नमस्कार, म हुँ युवराज आचार्य, तपाईहरूको पल पलको साथी। तपाईहरू हेर्दै हुनुहुन्छ शिक्षा र सहकार्य च्यानल मार्फत तपाईहरूको जीवनमा आवश्यक पर्ने उपयोग सामग्रीहरू। यति बेला म आइसकेको छु तपाईहरूकै एकदमै उपयोगी कक्षा 8 र 10 का भाइ बहिनीहरू तथा लोकसेवा तयारी गरिरहनुभएका सम्पूर्ण व्यक्तिहरूको लागि आवश्यक सामग्री नागरिक चेतना एकाइ अन्तर्गत न्यायपालिका शीर्षकमा सामग्रीहरू ल्याएर आएको छु। भाइ बहिनीहरू, तपाईहरूले देख्न सक्नुहुन्छ यहाँ तीनवटा तस्बिरहरू राखिएका छन्। पहिलो तस्बिर नेपालको सर्वाेच्च अदालतको रहेको छ। त्यसैगरी दोस्रो तस्बिर उच्च अदालतको रहेको छ भने तेस्रो जिल्ला अदालतको रहेको छ। यसरी हामी सर्वाेच्च अदालत, उच्च अदालत र जिल्ला अदालतको समष्टिगत रूपलाई न्यायपालिका भन्ने गर्दछौँ। अब हामी ढिला नगरिकन मुख्य विषयवस्तुतर्फ प्रवेश गर्छौँ। भाइ बहिनीहरू, ल हेर्नुहोस् त, एकपटक चित्र हेरेर यो के होला पूर्व अनुमान गर्नुहोस् है। पक्कै पनि तपाईहरूले अनुमान गरिसक्नुभयो होला यो के हो भन्ने कुरा। यहाँ छ न्यायपालिकाको अर्थ यो दिएको चित्रबाट समेत प्रष्ट हुने गर्छ। न्यायपालिका भनेको न्याय सम्पादन गर्ने, कानुनको व्याख्या गर्ने, न्यायिक पुनरावलोकन गर्ने, मौलिक हकको संरक्षण र मानव अधिकारको संरक्षण गर्ने राज्यको प्रमुख अङ्ग हो। अर्थात् कानुन उल्लङ्घन गर्नेहरूलाई कानुनी सजाय दिने र व्यवस्थापिकाले बनाएको कानुन सही रूपमा कार्यान्वयन भयो वा भएन भनेर हेरी कानुनको संरक्षण र व्याख्या गर्ने समेत न्यायपालिकाको प्रमुख कार्य रहेको हुन्छ। व्यवस्थापिका र कार्यपालिकाको हस्तक्षेपबाट मुक्त राख्नु नै न्यायपालिकालाई स्वतन्त्र न्यायपालिका भनेर भन्न सकिन्छ। नेपालमा न्यायपालिका सम्बन्धी व्यवस्था। नेपालको संविधानले न्यायपालिका सम्बन्धी व्यवस्था गरेको छ। यो स्वतन्त्र न्यायपालिका कानुनी राज्यको मुख्य आधारको रूपमा हो। नेपालको संविधानको भाग 11 मा न्यायपालिकाको व्यवस्था गरिएको छ। मुद्दा मामिलाको सम्बन्धमा अदालतले दिएको आदेश वा निर्णयको सबैले पालना गर्नु हामी सबैको दायित्व पनि हो। नेपालमा तीन तहका अदालत रहने व्यवस्था गरिएको छ। सर्वाेच्च अदालत, उच्च अदालत, जिल्ला अदालत। यी तीन तहकै अदालत सङ्घीय सरकार अन्तर्गत रहने व्यवस्था समेत गरिएको छ। अब सर्वाेच्च अदालत न्यायपालिकाको सबैभन्दा माथिल्लो तह, जसलाई हामी अभिलेख अदालत अथवा कोर्ट अफ रेकर्ड पनि भन्ने गर्छौँ। जति पनि मुद्दाहरूका फैसला हुन्छन् यी सम्पूर्ण मुद्दाहरूलाई लिपिबद्ध गरेर राखिने भएको कारणले यसलाई हामी अभिलेख अदालतको रूपमा चिन्ने गर्दछौँ। संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार सर्वाेच्च अदालतलाई रहेको हुन्छ। सर्वाेच्च अदालतमा एकजना प्रधान न्यायाधीश र उहाँका अतिरिक्त बढीमा 20 जनासम्म न्यायाधीशहरू रहने व्यवस्था रहेको छ। प्रधान न्यायाधीश र अन्य न्यायाधीशहरूको व्यवस्था सम्बन्धी प्रावधान के गरेको छ भन्दा प्रधान न्यायाधीश सर्वाेच्च अदालतको नेतृत्व प्रधान न्यायाधीशले गर्ने गर्छ। सर्वाेच्च अदालत र आफ्ना मातहतका अन्य अदालतहरू, विशेषीकृत अदालत वा अन्य न्यायिक निकायको न्याय प्रशासनलाई प्रभावकारी बनाउने अन्तिम जिम्मेवारी समेत प्रधान न्यायाधीशको रहेको हुन्छ। प्रधान न्यायाधीशको नियुक्ति संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट हुने गर्छ। प्रधान न्यायाधीशको योग्यता र अवधि। प्रधान न्यायाधीश बन्नका लागि सर्वाेच्च अदालतको न्यायाधीशको रूपमा कम्तीमा 3 वर्ष काम गरेको हुनुपर्दछ भने प्रधान न्यायाधीशको पदावधि 6 वर्षको हुने गर्छ। अन्य न्यायाधीशहरू अन्य न्यायाधीशहरूको नियुक्ति न्याय परिषदको सिफारिसमा राष्ट्रपतिबाट हुने गर्दछ। अब संवैधानिक परिषद र न्याय परिषदको कुरा आयो। संवैधानिक परिषद भनेको के हो भन्न सक्छ? नेपालको संविधानको धारा 284 मा संवैधानिक परिषदको व्यवस्था गरिएको छ। त्यसमा लेखिएको छ, प्रधान न्यायाधीश र संवैधानिक निकायको प्रमुख र पदाधिकारीहरूको नियुक्ति सिफारिस गर्न देहाय बमोजिमको अध्यक्ष र सदस्य रहेको एक संवैधानिक परिषद रहनेछ। क प्रधान न्यायाधीश जसको अध्यक्ष रहन्छ, यी बाहेक अन्य सदस्यहरू प्रधान न्यायाधीश, प्रतिनिधि सभाको सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको विपक्षी दलको नेता, प्रतिनिधि सभाको उपसभामुख। नेपाल सरकारको मुख्य सचिवले संवैधानिक परिषदको सचिव भई काम गर्नेछ। अब न्याय परिषदतर्फ लागौँ। यस संविधान बमोजिम न्यायाधीशहरूको नियुक्ति, सरुवा, अनुशासन सम्बन्धी कारबाही, बर्खास्ती र न्याय प्रशासन सम्बन्धी अन्य विषयको सिफारिस गर्न वा परामर्श दिन एउटा न्याय परिषद रहनेछ, जसमा देहाय बमोजिमका अध्यक्ष र सदस्यहरू रहनेछन्। अध्यक्ष प्रधान न्यायाधीश, सदस्यहरू सङ्घीय कानुन तथा न्यायमन्त्री, सर्वोच्च अदालतको वरिष्ठ न्यायाधीश, राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा नियुक्त गरेको एकजना कानुनविद र नेपाल बार एसोसिएसनको सिफारिसमा राष्ट्रपतिद्वारा नियुक्त कम्तीमा 20 वर्षको अनुभव प्राप्त वरिष्ठ अधिवक्ता वा अधिवक्ता। सर्वोच्च अदालतको कार्यक्षेत्र, यसले के के काम गर्दछ भन्दा संविधानसँग बाझिएका कुनै पनि कानुनलाई बदर गर्ने गर्छ, मौलिक हकमा अनुचित बन्देज लगाउने, कानुन बदर गर्ने, सङ्घीय कानुनसँग बाझिएका प्रदेश सभाले बनाएका कानुन वा सङ्घीय र प्रदेश कानुनसँग बाझिएका स्थानीय कानुनहरूको बदर गर्ने काम सर्वोच्च अदालतको छ। मुद्दाको सुरु हेर्ने, कारवाही गर्ने र त्यो मुद्दाको किनारा गर्ने, पुनरावेदन सुन्ने वा सर्वोच्च अदालतकै आदेश वा अन्तिम आदेश पुनरावलोकन गर्ने, यो सर्वोच्च अदालतको अधिकार क्षेत्र अन्तर्गत। उच्च अदालत, प्रत्येक प्रदेशमा एक एक उच्च अदालत रहने व्यवस्था छ। उच्च अदालतमा मुख्य न्यायाधीश र अन्य न्यायाधीशहरू रहन्छन्। नियुक्ति, उच्च अदालतका मुख्य न्यायाधीश र अन्य न्यायाधीशहरूको नियुक्ति न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले गर्ने गर्छन् भने पदावधि यहाँ तोकिएको छैन। जिल्ला अदालत, प्रत्येक जिल्लामा एक एक जिल्ला अदालत हुने व्यवस्था गरिएको छ। जिल्ला अदालतमा एकजना जिल्ला न्यायाधीश र अन्य आवश्यकता अनुसार न्यायाधीशहरू हुने गर्दछन् र जिल्ला अदालतका न्यायाधीशहरूको नियुक्ति न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशबाट हुने व्यवस्था छ। प्रदेश कानुन बमोजिम स्थापित स्थानीय स्तरका न्यायिक निकाय जिल्ला अदालत मातहतमा रहने गर्छन्। जिल्ला अदालतले आफ्नो मातहतका न्यायिक निकायहरूको निरीक्षण एवं सुपरिवेक्षण गर्ने र आवश्यक निर्देशन दिन समेत सक्छ। स्थानीय न्यायिक समिति, यो तीन तहका अदालत बाहेक स्थानीय न्यायिक समिति पनि रहेको हुन्छ। विशेष गरेर स्थानीय तहमा हुने ससाना विवादहरू, झैझगडा मिलाउन न्यायिक समिति गठन हुने गर्दछ। यो स्थानीय न्यायिक समिति जम्मा 3 सदस्य रहने व्यवस्था हुन्छ, जसको संयोजक नगरपालिका हो भने उपप्रमुख अथवा हामी उपमेयर भन्ने गर्छौँ उहाँ, र गाउँपालिकाको हकमा उपाध्यक्षले नेतृत्व गर्नुहुन्छ। न्यायिक समितिमा अन्य 2 जना सदस्यहरू भने नगरसभा र गाउँसभाबाट चुनिने गर्दछन्। ससाना विवादहरू लिएर अदालत धाउनु नपरोस् भनेर न्यायिक समितिको गठन भएको हो। यसले विशेष गरेर साना साना पानी सम्बन्धी झगडा, कुलो सम्बन्धी विवाद, ज्याला मजदुरी नदिएको विवाद, ज्येष्ठ नागरिकहरूको पालन पोषण नगरेको अंशबन्डा, घरबहाल सम्बन्धी विवाद, गाली बेइज्जती, कुटपिट, ध्वनि प्रदूषण गरेको, फोहोर मैला फ्याँकेका जस्ता विवादहरू स्थानीय न्यायिक समितिले हेर्ने गर्छ। नेपालको संविधानले न्यायिक समितिलाई न्यायपालिका अन्तर्गत नभएर कार्यपालिका अन्तर्गत राखेको छ। न्यायपालिकाका कार्यहरू। प्रचलित कानुनको आधारमा नागरिकहरूलाई निष्पक्ष रूपमा न्याय प्रदान गर्ने, त्यस्तै जसले अपराध गरेको छ त्यस्ता अपराधीहरूलाई दण्ड दिने, व्यवस्थापिकाले बनाएको संविधान र कानुनको आवश्यकता बमोजिम व्याख्या गर्ने, संविधानले व्यवस्था गरेका नागरिकका हकहरू अर्थात् मौलिक हकहरू र अधिकारको संरक्षण गर्ने, व्यवस्थापिका र कार्यपालिकालाई कार्य सम्पादनको क्रममा कुनै कानुनी जटिलता आएमा कानुनी परामर्श दिने, कानुनको कार्यान्वयन उचित तवरले भए नभएको हेर्ने, न्याय सम्पादनको क्रममा कतिपय यस्ता मुद्दाहरू आउने गर्छन् जुन कानुनमा उल्लेख नै भएका हुँदैनन्। यस्तो अवस्थामा विवेक प्रयोग गरेर निर्णय गर्ने अधिकार न्यायाधीशहरूलाई हुने गर्छ। अर्थात् न्यायाधीशहरूले यसरी गरेको निर्णय जुन हुन्छ यसलाई हामी नजिर भन्ने गर्छौँ र यो नजिर कानुन सरह मान्यता प्राप्त गर्ने गर्छ र भविष्यमा आइपर्ने यस्ता प्रकृतिका मुद्दामा नजिरलाई मुख्य स्रोतको रूपमा लिने गर्छ। अर्थात् नजिर भनेको यस्तो कानुन हो जुन न्यायाधीशहरूको विवेकले निर्णय गर्ने गर्छन् र कानुनमा उल्लेख भएका हुँदैनन्। भविष्यमा आइपर्ने यस्तै प्रकृतिका मुद्दामा यसले कानुन सरह मान्यता प्राप्त गरेको हुन्छ। धन्यवाद। सल्लाह र सुझावको अपेक्षा गर्दै आजलाई म बिदा हुन्छु।